गुड मर्निङ सबैजनालाई, मेरो डे 4को मिनी भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म काममा जानु थियो, अन्त त्यही भएर म छिटो छिटो रेडी भएर निस्किसकेँ। र निस्किँदा त हाम्रो त्यही एलिजाबेथ लाइन त हो नि चढ्ने होइन, एलिजाबेथ लाइन चढ्न एउटा ट्रेन चाहिँ ठ्याक्क लागिरहेको रहेछ। यो ट्रेन जान्छ त्यो ट्रेन जान्छ भन्दैमा बल्ल चढेँ। चढ्दा चढ्दै आइपुग्यो म उत्रिने ठाउँ। उत्रिएपछि त अब लिफ्ट त अफकोर्स नेपाली हो, चढिदिउँ न त भनेर चढिदिएँ। पछिबाट त म अलमलमा परेँ के साथी हो, कता जाऊँ नजाऊँ, मलाई त म्यापले नचाइदियो यार एकछिन त होइन। तर बल्ल तल्ल ठाउँ चाहिँ थाहा पाएर आइपुगेँ म आफ्नो सेकस्याक। हेर्दा त एकदम बिजी थियो, हतपत मैले भिडियो बनाएको। मलाई त धन्न एउटी केटीले गाली गर्यो भने नि पाउँदैन भने जसो तसो ब्रेक लिएँ, साथीले चाहिँ हातले डङ्गा हानिदिँदै थिए होइन। अनि पछाडि चाहिँ लियो जाउँ भनेर भन्यो, के रहेछ यो, मैले त नचिनेको नदेखेको है। त्यहाँ चाहिँ एकदम भिडभाड थियो मान्छेहरूको। मैले पनि एक दुईवटा यसो भिडियो चाहिँ हजुरहरूको लागि चाहिँ टक्क क्लिक गरिदिएँ। र यति साह्रो बिजी चाहिँ मैले देखाएको थिइनँ है। हाम्रो सेकस्याक पनि यति बिजी हुँदैन होला जति यहाँको सेकस्याक बिजी छ है। अनि त्यस पछाडि मैले भित्रको भ्यू पनि अलिकति तपाईँहरूलाई देखाएँ। यहाँको सेकस्याक चाहिँ यस्तो छ, हाम्रोभन्दा डिफ्रेन्ट। र हाम्रो बिदा भयो र मेरो साथी चाहिँ अन्त अर्को ट्रेनबाट जाने भएर ऊ निस्क्यो र म आफ्नो आफ्नो ट्रेनबाट जाने भनेर निस्केँ। र म चाहिँ त्यही हाम्रो एलिजाबेथ सधैँ चढ्ने एलिजाबेथै चढेँ। र हेरेको 7 मिनट थियो, पछिबाट 2 मिनट भइसकेको थियो। अनि बल्ल तल्ल ट्रेन आयो पर्खिँदा पर्खिँदै होइन। अनि ट्रेन चाहिँ टक्क मलाई स्वागत गर्यो क्या, म त क्विन जस्तो फिल आएको थियो भने नि त्यो ढोका आफै खोलिँदा। हस् त, धन्यवाद सबैजनालाई।